Thank you very much for the cooperation. सबैजनालाई गुड आफ्टरनुन। यो कक्षा 12 को फर्स्ट टर्म एक्जामिनेसन र कक्षा 11 को फर्स्ट युनिट टेस्ट कार्यक्रममा आज विषय नेपाली रहेको छ। मुना म्याम पनि हस्पिटलको त्यहाँ आफ्नो छिमेकीलाई लिएर जानुपर्ने अवस्था भएको कारणले उहाँले क्वेसन पठाइसक्नु भएको छ। मैले एकैछिनमा त्यसलाई च्याट बक्समा राख्नेछु। र त्यसै गरी आदरणीय मुरारी सर हुनुहुन्छ, कक्षा 12 लाई नेपाली अध्ययन गराइराख्नु भएको छ र हाम्रो क्वेसनको फर्मेटमा सानो छोटोमा केही कुराहरू कक्षा 12 को लागि निर्देशन गरिदिनको लागि आदरणीय मुरारी शर्मा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, धन्यवाद सागर सर। ओके, सबै विद्यार्थी भाइ बहिनीहरूलाई गुड आफ्टरनुन, नमस्ते र सबैलाई स्वागत छ आजको यो 77 साल कार्तिक महिनाको 3 गते आज सोमबार यस विद्यालयको नियम सूचना अनुसार प्रथम त्रैमासिक परीक्षा सञ्चालन हुन गइरहेको छ। हिजोको परीक्षाबाट अनुभव त पाइसकेको छ सबैले पक्कै पनि, त्यसैले त्यही प्रक्रिया अवलम्बन गर्ने हो। र अब नेपाली विषयको परीक्षा जसरी हामीले रिभिजन गर्ने क्रममा चर्चा गरिएको थियो, राष्ट्रिय परीक्षा बोर्डले तर्जुमा गरेको, व्यवस्थापन गरेको जुन फर्मेट हो त्यही फर्मेटमा प्रश्न हुनेछन्, तर प्रश्न सङ्ख्या कम हुनेछ र प्रश्नहरूको उत्तर दिने मात्रा पनि कम हुनेछ, के अरे परिमाण कम हुनेछ। त्यसैले हामीले मात्र 50 पूर्णाङ्कको हामीले परीक्षा लिएका छौँ 1.5 घन्टाको लागि। र जसरी मैले उत्तरहरू लेख्न अभ्यास गराएको छु हैन, त्यसै गरी बढीमा लामो भनेको 5 नम्बर प्रश्न हुनेछ, बाँकी चाहिँ एक वाक्यका कुनै एक शब्दका होलान्, कुनै एउटा अक्षरको होला हैन। त्यो चाहिँ अभ्यास गरे अनुसार परीक्षा दिने र परीक्षा दिएपछि समयमै त्यसको फोटो खिचेर दिएको निर्देशन अनुसार चाहिँ अपलोड गर्ने, सफा लेख्ने, शुद्ध लेख्ने, अनि गएर चाहिँ लेखिसकेपछि एउटा प्रश्नको अन्तरालमा लाइन तान्ने, दुई लाइन छोड्ने, हेर्दा पनि आकर्षक होस्, नम्बर दिउँ लाग्ने गरी लेख्ने। र शुभकामना सबैलाई, सबैको धेरै नम्बर आओस्, धन्यवाद। अब म प्रश्नहरू म अब सेयर गर्दैछु।
हुन्छ सर,
सेयर चाहिँ
thank you sir. र हजुरले सेयर गर्दै गर्नुहोला। मैले कक्षा 11 को केसमा चाहिँ मैले च्याट बक्समा राखिदिनेछु र मुना म्याम आइसक्नु भएको छ र मुरारी सरले स्क्रिन देखाइराख्दाखेरि मुना म्याम कक्षा 11 को विद्यार्थीहरूलाई कसरी प्रश्न तयार गरिएको छ 2 मिनटमा छोटो कुरा राखेर यहाँले आफ्ना विद्यार्थीहरूलाई केही ओरिएन्टेसन दिनुहोला। मुना गौतम म्याम।
सागर सर किन स्क्रिन सेयर किन हुन्न भन्छ त, किन अब हो?
भएको छैन सर? भएको छैन सर?
यहाँ एकछिन अहिले भएको थिएन, अब हेर्छु है।
हुन्छ सर, भएको छ, मैले केही गरेको छैन। मुना म्याम ओके, ल हिजोको जस्तो प्रतिक्रिया हो। म सबै विद्यार्थीहरूलाई कक्षा 11 को विद्यार्थीहरूलाई च्याट बक्समा लिङ्क पठाउँछु।
भएन, स्क्रिन सेयर भएन सर।
एकचोटि फेरि अफ गरेर निस्किनु सर, एकचोटि फेरि आउनु त। मैले यहाँ केही पनि गरेको छैन, मैले सबै खुल्ला राखेको छु, मैले च्याट पनि खुल्ला राखेको छु अनि स्क्रिन सेयर पनि खुल्ला राखेको छु सर। त्यही पनि फेरि एकचोटि म डिस्प्ले गर्छु भन्नु है। ल अब फेरि मैले गरिसकेको छु, सरले आउँदा हुन्छ सर।
त्यही त, खै त प्रेजेन्टको उनी देखाएन कि
नेट स्लो भयो हुनसक्छ।
नेट स्लो भएको नि हुनसक्छ नि त होइन।
जस्तो मैले गरेँ आयो होला होइन सर?
त्यही त तपाईँको आइरहेछ, यो मेरो सरी भन्छ यहाँ क्या, एन एरर भन्छ यहाँ मेरोमा।
त्यो नेटवर्क प्रब्लम हो सर। फेरि एकचोटि त्यसलाई सर एकचोटि आउट भएर फेरि इन हुनु न। यसै बिचमा मुना म्याम तपाईँ अडिबल हुनुहुन्छ? मेरो आवाज सुनिराख्नु भएको छ मुना म्याम?
नमस्कार सबैजनालाई, भाइ बहिनीलाई पनि, सागर सर, मुरारी सर सबैजनालाई नमस्कार। मैले स्पष्ट सुनेको छु सागर सर हजुरको आवाज। म भर्खर मात्र यहाँ छिर्ने बित्तिकै हतार हतार भइहालेको छु।
ल धन्यवाद म्याम। तपाईँले केही कुराहरू कक्षा 11 को विद्यार्थीहरूलाई केही कुराहरू छ भने प्लिज सेयर गरिदिनु होला छोटोमा 1 मिनटमा।
सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ शुभकामना। पहिला चाहिँ यहाँहरूको प्रथम त्रैमासिक परीक्षा सम्पन्न हुन गइरहेको छ। यहाँहरूले जुन किसिमले मेहनत गर्दै अगाडि बढ्नु भएको छ त्यसको थोरै मूल्याङ्कन, किनकि हामीले पढ्दै जाँदाखेरि के कति हामीले उपलब्धि गऱ्यौँ भनेर मूल्याङ्कन गर्ने पद्धति भनेकै परीक्षा हो। यहाँहरूले यस्तो मेहनत गरेर गरिरहनु भएको छ र कति बुझे कति पढे भन्ने आधारमा तपाईँहरूको मूल्याङ्कन 25 नम्बरको मूल्याङ्कन हुँदैछ। एकदम सहज ढङ्गले के तपाईँहरूलाई त लाग्छ नि यति धेरै लेखौँ जस्तो लाग्छ, त्यस्तो लेख्नु गर्ने खालको छैन। यहाँहरूको 25वटा प्रश्न आउनेछ, त्यसमा 4वटा विकल्पहरू छनौट विकल्पहरू आउनेछन्, त्यसमा उपयुक्त विकल्प यहाँहरूले छनौट गर्नुपर्नेछ नहतारिकन। त्यसरी यहाँहरूले पहिला प्रश्न मजाले पढेर पढेका विषयवस्तुभित्रैका प्रश्नहरू यहाँहरूले पाउनुहुनेछ। यहाँहरूको चाहिँ जुन आजको परीक्षामा नहडबडाइकन यहाँहरूले स्पष्ट आफ्नो चाहिँ उत्तर दिनुहोला। कामना धेरै कुराहरू केही पनि मैले त्यति भने, त्योभन्दा धेरै भनेर यहाँहरूको समय मैले खेर जानलाई खेर त्यो दिन लिन चाहिनँ। यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई परीक्षाको 11 12 दुवै कक्षाको भाइ बहिनीहरूलाई धेरै धेरै अग्रिम रूपमा शुभकामना, राम्रोसँग गर्नुहोला यहाँहरूले भन्न चाहे।
Thank you Muna ma'am, thank you so much.
ए कक्षा 12,
ल मुरारी सरले 12लाई आइरहेछ सर। ल
मैले कक्षा 12 म 3:08 गएको छ मेरो कम्प्युटरको घडीमा, मैले क्वेसन आउट गरेँ है त।
ल कक्षा 11लाई पनि आइसकेको छ, तपाईँहरूको समय सुरु हुन्छ अब 3:09 बाट सुरु भएको छ। मुना म्याम 30 मिनटको समय हो।
ल म बिस्तारै चाहिँ यसबाट मिल्दैन फेरि, अब यो बाहिर जानुपर्छ है। ल देखाउँदै जान्छु म बिस्तारै। आशा क्लियरली है,
सर त्यो गुगल क्लासरुममा हालिदिनु न, हिजो म्यामले हाले जस्तै।
ओके ओके मुरारी सर त्यसलाई गुगल क्लासरुममा पनि हालिदिनु।
बाहिर जानु पऱ्यो फेरि है म। आयो?
मुना म्याम हजुरले चाहिँ 11को लिङ्क त्यहाँ च्याट बक्समा राखिदिइराख्नु होला, केही विद्यार्थीहरू भर्खर भर्खर जोडिनु भएको छ।
आयो कि आएन?
छैन सर।
किन अब के गर्नु पर्ने?
गुगल क्लासमा मैले हालिदिएँ त आएन।
छैन सर।
साह्रो किन नआएको?
सरले यसो गर्नु न, त्यो 12कोमा तपाईँले क्लासवर्कमा हालिदिनु भयो हो?
हो।
क्लासवर्कको असोज 15 होइन, क्लासवर्कको कक्षा 12को त्यो देखिएन सर। यहाँ असोज 15 गतेको आयो, निबन्ध आयो, आइमाई साथी आयो, बोझ प्रश्न पाना नम्बर 15 आयो, अभिव्यक्ति आयो, नेपालै नरहे भन्ने आयो, त्यो चाहिँ आएन।
किन मैले अपलोड गरेँ, एड गरेँ मैले, यहाँ डाउनलोड भयो, अब किन के गर्ने त्यसलाई?
अब त्यहाँ एड गर्नुभयो सरले,
अब एड त गरेँ मैले,
अनि पोस्ट गरिदिनु भयो त्यसमा। ऊ यहाँ पोस्ट हो, त्यहाँ फेरि गर्नु त होइन, फाइलमा जानु त सर। हो त्यहाँबाट हो, त्यसलाई फेरि क्लिक गरौँ न, इन्सर्ट फाइल।
डाउनलोड भइसकेको छ सबै।
पर्खनु है, आउँदैछ, एकछिन आउँदैछ सर।
आयो, यही त हो नि,
हो त्यसलाई क्लिक गर्नु त सर। हो अब होइन सरको केमा गएछ है त? ल ठिक छ, भइरहेको सर। अब इन्सर्ट गरिदिनु त। हो अब पर्खनु है, ओके फाइल अलरेडी एट्याच्ड, तर यहाँ देखाएन सर। होइन तपाईँले टाइटलहरू नलेखेर हो कि माथि टाइटल लेख्छ?
यहाँ एट्याच भइसकेको छ।
होइन यहाँ माथि टाइटल इन्स्ट्रक्सन नभएर हो कि? हो त्यहाँ एकचोटि लेखिदिनु त क्लास 12 भन्दै। अनि उनीहरूलाई टाइम पनि त्यहाँ छुट्याइदिउँ, 3 बजेर 9 मिनट 10 मिनट भनौँ न, 3:10देखि 4:40, 3:10देखि 4:40सम्म, 4:40। ओके असाइन गरिदिनु त अब। एकछिन सर, सेभिङ भइरहेछ, असाइनमा भएपछि आउँछ होला। आयो सर। ल क्लासवर्कमा जानुहोस् है विद्यार्थी भाइ बहिनीहरू, क्लासवर्कमा जानुहोस्।
मैले यहाँ पनि देखाइदिन्छु ल।
त्यहाँ नै देखाइदिनु सर।
अनि केही भयो मलाई भन, म सार्दै जान्छु तल तलतिर है यसबाट।
सर त्यो अलिकति तल माथि टाइटल देखाइदिनु न मलाई, म एउटा स्क्रिनसट लिन्छु। ओके भयो सर। कक्षा 11ले इमेल लेख्ने ठाउँमा इमेल लेख्नु होला, रोल नम्बर मानेन आदि इत्यादि भने तपाईँले इमेल अङ्क इमेलै एड्रेस लेखिदिनु होला है। मुना म्याम तपाईँले नि एकचोटि त्यसलाई हेर्नु त काहीँ केही इरर छ कि। मुना म्याम, अनम श्रेष्ठले केही त्यहाँ राख्नुभएको छ, कृपया उसको कुरालाई एकचोटि के भएको छ सोधिदिनु होला है।
सर बोल्नु भएको छ, आवाज आएन है तपाईँको, बोलिरहनु भएको छ। ए उतै हो। मैले ल्यापटपमा पनि न सबैको हेर्ने कसरी हेर्ने हो, फुल हेर्ने कसरी हेर्ने हो? बाबु यहाँ त।
सर, त्यो 4 नम्बरलाई स्क्रोल गरिदिनु न तल।
मुरारी सर, अघि म यो लाइभ दिन लागेको थिएँ, त्यही भएर मैले सिङ।